नमस्ते। केही दिन यता मेन्टल एन्ड इमोसनल उथलपुथलपछि आफूलाई सम्हाल्दै एउटा लेख लेखेको छु, जुन चाहिँ हाम्रो जेन्जी रेभोल्युसन मोमेन्टलाई चाहिँ आधार मानेको छ। त्यसको ओभरअल सिनारियोलाई चाहिँ इन्क्लुड गरिएको छ भन्न सकिन्छ। यसको शीर्षक छ देखेँ। मैले देखेँ जेन्जीलाई समर्थन गर्दै सबै नेपाली जुटेको देखेँ। जेन्जीलाई समर्थन गर्दै सबै नेपाली जुटेको देखेँ अनि भ्रष्टाचार विरुद्ध आवाज उठेको देखेँ। भ्रष्ट नेताहरूको आदेशबाट चलेको टियर ग्यास अनि गोला देखेँ। नेपाली युवाहरूको साहस अनि सोला देखेँ। भ्रष्टाचारीहरू विरुद्ध युवाहरूको बोली चलेको देखेँ। भ्रष्टाचारीहरू विरुद्ध युवाहरूको बोली चलेको देखेँ। त्यही बोली दबाउन गोली चलेको देखेँ। केही युवाहरू गोली खाँदै ढलेको देखेँ। तिनका साथीहरूको मनमा प्रतिशोध जलेको देखेँ। युवा पुस्ताको मनमा प्रतिशोध बलेको देखेँ र तिनका घर परिवार भने गलेको देखेँ र तिनका घर परिवार भने गलेको देखेँ। गोली लाग्दा बचाउने हात देखेँ। गोली लाग्दा बचाउने हात देखेँ। अस्पताल पुर्याई उपचार गराउने साथ देखेँ। एकै दिनमा शहीदहरू 19-20 देखेँ। अनि नेपाली युवाहरूको इखसँगै रिस देखेँ। मैले सत्ता देखेँ अनि शक्ति देखेँ। मैले सत्ता देखेँ अनि शक्ति देखेँ। त्योभन्दा माथि देशभक्ति देखेँ। त्योभन्दा माथि देशभक्ति देखेँ। सडक अनि गल्लीहरू रक्ताम्य देखेँ। सडक अनि गल्लीहरू रक्ताम्य देखेँ। युवाहरू आक्रोशले असाम्य देखेँ। टिनेजरहरूको गोली हानी, टिनेजरहरूको गोली हानेर निकालेको गिदी देखेँ। ती भ्रष्ट नेताहरूको अमानवीय प्रविधि देखेँ। आम नेपालीहरूको सर्वस्व लुटिएको देखेँ अनि तिनैद्वारा भ्रष्ट नेताहरू कुटिएको देखेँ। युवाहरूले आफ्नो शक्ति फुकाएको देखेँ अनि भ्रष्टाचारीहरूले आफ्नो अस्तित्व लुकाएको देखेँ। केही भ्रष्टहरू अझै छुटिएको देखेँ र आम जनता भने त्यसमा भोटिएको देखेँ। आगो लागेको सार्वजनिक सम्पत्ति देखेँ। आगो लागेको सार्वजनिक सम्पत्ति देखेँ। घर नबस्दै उजाड भएको दम्पति देखेँ। आगो लागेको सार्वजनिक सम्पत्ति देखेँ। घर नबस्दै उजाड भएको दम्पति देखेँ। घर नबस्दै उजाड भएको दम्पति देखेँ। भ्रष्टहरूको मोज मस्ती यसो देखेँ। तिनका घरबाट उडेको पैसो देखेँ। झुटको खेती गर्ने पत्राचार देखेँ। पैसाको ट्याङ्करवाला भ्रष्टाचार देखेँ। आगजनीमा जलेको सिंहदरबार देखेँ। आगजनीमा जलेको सिंहदरबार देखेँ। त्यस्तै पीडामा सर्वसाधारणको घरबार देखेँ। भ्रष्टाचारको आक्रोशले युवाहरूको मन जलिरहेको देखेँ। त्यसको परिणामस्वरूप भौतिक संरचना नै बलिरहेको देखेँ। काठमाडौँ धुवाँ नै धुवाँले कालो देखेँ। काठमाडौँ धुवाँ नै धुवाँले कालो देखेँ। सर्वसाधारणको मुखबाट खोसिएको निवालो देखेँ। त्यस्तै युवाको विद्रोह देखेँ अनि घर परिवारको विरह देखेँ। आडम्बको सत्ता पल्टिएको देखेँ। आडम्बको सत्ता पल्टिएको देखेँ। केही भ्रष्टहरू युवाद्वारा सेल्टिएको देखेँ। युवाहरूको देशप्रतिको प्यार देखेँ। युवाहरूको देशप्रतिको प्यार देखेँ अनि उनीहरूको जोस दमदार देखेँ।
केही अराजक लुटपाट देखेँ, केही अराजक लुटपाट देखेँ, जेन्जीहरूको नाममा घुसपैठ देखेँ, केही पार्टीको पनि जालझेल देखेँ, केही पार्टीको पनि जालझेल देखेँ, जेन्जीको नाममा चलखेल देखेँ, देखेँ केही भ्रष्ट देखेँ, देखेँ केही भ्रष्ट देखेँ, आफ्नै स्वार्थमा लागेका प्रष्ट देखेँ, नेपालमा लोकप्रिय घटना घटेको देखेँ, नेपालमा लोकप्रिय घटना घटेको देखेँ, दशकौँपछि प्रधानमन्त्रीवाला म्युजिकल चेयर हटेको देखेँ। नेपालमा लोकप्रिय घटना घटेको देखेँ, दशकौँपछि प्रधानमन्त्रीवाला म्युजिकल चेयर हटेको देखेँ, केही कुर्सी अनि पदको आसक्ति देखेँ, केही देश र जनतालाई माया गर्ने निस्वार्थी देखेँ, युवाहरूको बलिदानलाई सबैले निहालेको देखेँ, युवाहरूको बलिदानलाई सबैले निहालेको देखेँ, नेपाल आमाको बागडोर एक देवीले सम्हालेको देखेँ, नेपाल आमाको बागडोर एक देवीले सम्हालेको देखेँ। अझै धेरै देख्न बाँकी छ, अझै धेरै देख्न बाँकी छ, हाम्रो भविष्य लेख्न बाँकी छ, नेपालको भविष्य लेख्न बाँकी छ। धन्यवाद। यो जेन्जी रेभोल्युसन मुभमेन्टमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सकिन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला अनि आफ्नो केयर गर्नुहोला। हस्, धन्यवाद।